हात नलाउने होला।
के गर्न आएको हो नि? हँ, के गर्न आएको तिमीहरू? हँ, नचाएको हेर्न आएको हो? स्कुल छैन आज? तिम्रो नाम के हो? हिरो हो? हिरो रे होइन हिरो। मोटे, तिम्रो नाम के हो नि? के हो नि तिम्रो नाम? दीप हो। अनि कान्छोको नाम के हो?
मेरो नाम निश्चल।
निश्चल। अनि नानुको नाम के हो? दिविका हो। ए आज स्कुल छैन? ए।
आमा के गर्नु भएको छ?
हजुर,
के गर्नु भएको छ?
रोटी पोलेको बाबु।
रोटी पोल्नु भएको छ?
हजुर,
ए, कसको लागि हो नि यो रोटी?
चुर्काको लागि बाबु।
चुर्खाको लागि हो।
हजुर,
कति यति धेरै पोलिसक्नु भयो?
यो अझै खनिसकेको छ बाबु, राम्रो त बनाउन सकेको छैन, नराम्रो भए पनि
अझै राम्रो छ। ल मिठो बनाएर खुवाउनु है चुर्खाको टोलीलाई।
हुन्छ हुन्छ बाबु। भरिसक्यो मिठै भनेको हो अरे, कस्तो हुन्छ अब खान मेरोमा।
मिठो हुन्छ रोटी तपाईँहरूको। यहाँ चाहिँ कोही काट्दै हुनुहुन्छ। यता नि आमाहरू के बनाउँदै हुनुहुन्छ? रोटी पोल्दै हुनुहुन्छ तपाईँहरू?
रोटी पोल्दैछ।
ए रोटी यता रोटी 3 मान रोटी पोल्नु भएको रहेछ। ओहो बुवा, के हो यो?
ल ल, यहाँ खर्रलाई चाहिँ खसी काटेको बाबु हेर्नुहोस्।
खसी हो?
हजुर, टाउको फुल्दैछ,
आमामा कति ठुलो छ नि खसी पनि।
ठुलो छ खसी हेर्नुहोस्।
ए बाफरे, सिङ पनि कत्रो हो बाफरे।
चाहिँ राँगो जत्रो छ हेर्नुहोस्। सिङ हेर्नु कत्रो छ। ल यता सिङ छ है।
ओहो बुवाहरू के गर्नु भएको छ तपाईँहरू?
अब खसी तयार पार्न लाग्यो।
खसी तयार पार्नु लाग्यो। ए त यो त कति धानी, 15 धानी पुग्छ क्या हो?
करिब त्यस्तै हुन्छ कि।
ए आमा कति ठुलो खसी हो बाफरे।
हजुर। यहाँ चाना बोइल गरेको छ बाबु।
यता फेरि चना हो?
हजुर, यो अहिले सुक्खा बनाउने खाजा यहाँ चाना बोइल गरेछ,
हजुर, चना है पुरा तयारी छ चुट्काको लागि सबै।
तयारी छ सबै।
यता मस्यौरा सबै, सोयाबिन पनि।
सोयाबिन चिल्ली हो, मसला चिल्ली बनाउने अहिले।
ए खसीको मतलब खसी कति ठुलो बाफरे।
यसको मसला यहाँ छ, सोयाबिन चिल्लीको मसला है, मसला है, चाइनिज बनाउने हो।
हजुर, मसलाहरू यताहरू। ए हो, हजुर हजुर। बाफरे सबै तयारी हुँदैछ यहाँ आमाहरू। यहाँ चाहिँ अन्डा रहेछ।
हजुर, अन्डा छ बोइलर।
यता आमाहरू पुरा रोटी बनाउँदै हुनुहुन्छ। आमा कहिले कति बजी उठेर रोटी पोल्दै हुनुहुन्छ तपाईँ?
6 बजे।
6 बजेदेखि है?
6 बजे उठेर तयार हुनु पर्यो बाबु।
ए नानीहरूले दुःख दिएको छ कि रमाइलो लागेको छ आमा?
खै रमाइलो लाग्यो जस्तो लाग्छ।
त्यही त नि है।
यसरी रोटी पोल्न पाउँदाखेरि खुसी लागेको छ।
यस्तो यति राम्रो राम्रो रोटी पोल्नु भयो तपाईँले। सेलरोटी, ए सेलरोटी उता नि आमाहरू सबै आमाहरू उता पनि रोटी।
धुवा भएको छ कि
ठिक छ, अब आगोमा धुवा अलिअलि हुन्छ। के भन्न चाहनुहुन्छ?
बाटै आएर
के भन्नु?
राम्रो खुसी भएको छ रोटी पोल्न पाउँदाखेरि। छोरीहरू नाचेको हेर्न पाएको छ।
त्यही त नि तपाईँहरूको गाउँमा फेरि पनि म त दुईचोटि आइसकेँ।
ए दुईचोटि आयो,
दुईचोटि आइसकेँ, अस्ति पनि आएको।
फेरि अर्कोचोटि आउनु है।
तपाईँहरूले जतिचोटि बोलाउनुहुन्छ त्यतिचोटि म त आएको आइ गर्नेछु।
हुन्छ हुन्छ।
उता चाहिँ केटाहरू चाहिँ चुट्का नचाउँदै हुन्छ, आमाहरू चाहिँ यहाँ पुरा तयारी गर्दै हुनुहुन्छ। के के बुवाहरू पनि उता खसी मार्दै, आमाहरू यता रोटी पोल्दै, यता रोटी पोल्दै, सबैजना सबै तयारी गर्दैछन्।
अर्को चाहिँ मुटुमा हुन्छ हजुरको टाउकोमा है।
ओ दाइ, नानीहरूको ढुकढुक भयो भए आफ्नो नानीको खोइ।
अन्त भयो। टाउकोमा।
बाटो जमाना छैन नि अहिलेको जमाना। म भए अघि नै घरकै समय।
यहाँ चाहिँ पुरा अन्डा फ्राई गर्दै हुनुहुँदो रहेछ उहाँ। यता खुट्टाहरू भुताल्दै हुनुहुन्छ तपाईँहरू। अनि यता चाहिँ पुरा दुईजना एकदम सक्रिय, तपाईँहरू एकदम सक्रिय भएर काम गर्दै हुनुहुन्छ है।
सक्रिय भएर काम गर्दैछ। के गर्नु अब, मान्छेलाई ग्यास्ट्रिक भयो भन्छ। अब ग्यास्ट्रिक किन नहुने, यस्तो त बोसो खान्छ। ल यो के हो बोसो, ल पाल्न पनि खसीले चाहिँ खसी पाल्ने मान्छेले के पाले यस्ता
ए अब बोसो भएन त मोटाउँदैन नि त मान्छेले, अब मोटै मोटै रुचाउँछन् आजकल।
हो भने त अझ
ओहो खसी त बरेमाको तान्यो तान्यो तान्यो।
अनि बाबुहरू पनि आउने होला नि यस्तै खसी खान,
हामी त फेरि अस्ति आएको होइन र बुवा।
होइन? फेरि आउनु पऱ्यो नि त।
पछि आउँदै गरौँला नि, के छ र अब चिनिहाल्यो, यताउता भयो है, चिनजान भइहाल्यो।
चिनजान भइहाल्यो, बाउ छोरा भइहाल्यो। अब यसो ल, अब यो मोटा खसी चाहिँ बाबुहरूले खायो भने झन् छिटो मरिन्छ। त्यही भएर खसी हो कि क्या हो क्या यस्तो। ल
हामी त खाना नि सकिन्न होला यत्रो खसी त।
ए पकाएर दियो भने त बाबुहरूले खाइहाल्छ नि।
आमामा बाफरे, खसी त बरेमाको
ल खसी भन्नु हो कि के भन्नु के भन्नु यो
खसी हो। अब यत्रो
ल के हो यो खसीको न खसीको टाउको यत्रो भन्नु। ल
यति ठुलो छ टाउको नि।
अझ नि ल यस्तो छ।
बाफरे।
तर तर्नीको बाउमाले चाहिँ खसी पाल्न नपाउने भयो क्या, हो नि।
हो र, खसी पाल्नु पर्यो धेरै, खसी धेरै पालेर अब यसरी नै अब झन् अब टाढा टाढा जानु परेन के खसी।
हजुर अब अनि बाबुको घर कहाँ पऱ्यो नि फेरि?
मेरो घर बुवा झापुटार, झापुटार पऱ्यो मेरो घर।
ए झापुटार हो।
मेरो घर चाहिँ झापुटार पऱ्यो।
ए अनि घरतिर सब सन्चै होला त है?
अब सबैजना सन्चै हुनुहुन्छ।
ल ल
यसरी तपाईँहरूले बोलाउनु भयो, यसरी बोलाएर यसरी आउनु पाउँदा धेरै खुसी लागेको छ।
ए ल हो है,
पहिला पनि आएको।
हामीलाई झन् साह्रै खुसी लागेको छ त नि, के गर्ने। ल अब काम गर्न पाइन्न, अब घरमा दुईवटा राँगो एउटा पाडी 8-10वटा चाहिँ बाख्राहरू छ।
हजुर हजुर।
अब छोरी तौर्ने भएर चाहिँ जम्मा दिने दिन यस्तो खसी काट्न पर्ने। ल ल सानो है,
अझै धेरै पाल्नु पर्यो भनेपछि
खसी त काटिहाल्ने हो दिनदिनै।
काट्नु पऱ्यो। ओहो, खसी काट्दै हुनुहुन्छ उहाँ चाहिँ मजाले
ल हे भगवान्,
पुरो सबैले ल
तर छोरीहरूले चाहिँ तरुणीहरूले चाहिँ खसी मासु खान पाइया।
खसी मासु खानु पाउनु भयो है।
अन्त नि ल आज भोलिको महँगाइको जमानामा है, अब यताउता गाउँठाउँबाट चाहिँ साथीभाइहरू आउँछ चुर्को खानलाई, अनि उनीहरूकै लार्का चाहिँ हामीले खाइदिन्छ मासु।
हजुर हजुर।
ल भुट्ने बेलामा पकाउने बेलामा
होइन, काम गरे बापत त खानु पनि पर्यो नि होइन र?
हो, भोकै त कोही काम गर्नु पर्छ है।
त्यही त नि, अब खानु त पर्यो। अब खाएपछि काम गरेपछि बलियो भएपछि पो खाना काम गर्न सकिन्छ।
तर बस्तीको खसी चाहिँ भुङ्ग साह्रै हो के मोटा
जहिले जहिले पायो होइन, यो सिजन अनुसार हो। किनभने यो चुड्का नाच चाहिँ अब लगभग एकदमै लोकप्रिय बन्दै गइरहेको छ होइन।
हजुर हजुर।
अब उहाँलाई चाहिँ हामी मान सम्मान खुवाइ जुठाइ त गर्नु पर्यो। अब खसी त काट्नै परिहाल्यो, मासु सासु खुवाउनु परिहाल्यो हेर्नु।
हजुर हजुर।
अब त्यसैले यो एकदमै अब हामी चाहिँ उहाँहरूलाई चाहिँ एकदमै राम्रोसँग व्यवस्थित तरिकाले खुवाउनु सुल्काउनु हामी बलगर कोसिस गरिरहेको छौँ, त्यही त हो।
ए हुन्छ, तपाईँहरूले राम्रो तरिकाले मिठो तरिकाले बनाएर चट्ट लाएर यति राम्रो खसीको मासु छ, झन् मोहित भएर फेरि अर्कोचोटि आउने बिर्सेनन् केटाहरू फेरि।
अन्त नि आइडिया भयो हुन्थ्यो के अरे, खसी त काट्छु दिँदैन कहाँ साँच्चै यार। ए
फोहोरैभरि खसीको त सबै है भित्र फोहोरैभरि छन्। ल हेर्नुहोस्, यो चाहिँ यसलाई के भन्छ बुवा? यसलाई के भन्छ?
यसलाई चाहिँ ढक भन्छ, ढक ढुङ्गा।
ढक भन्छ है। ढक भन्छ के यो है।
फेरि यस्तो 12 नम्बरको ढक छ।
यो कति वर्षको हो यो? कति वर्षदेखि युज गर्नुभएको छ तपाईँहरूले?
भयो होला लगभग 17-18 वर्ष भयो होला।
17 वर्ष युज गर्नुभयो है। यो कति किलो होला?
3 किलो 200 ग्रामको।
3 किलो 200 ग्राम छ है।
हजुर
तर अरू अरूतिर चाहिँ धार्नीको यो चाहिँ एक धार्नी भयो।
हजुर,
तर सुनेको 2.5 किलोको एक धार्नी मान्दै आएको छ नि त, तर यहाँ चाहिँ 3 किलो 200 ग्रामको एक धार्नी मान्छ है।
3 किलो 200 ग्राम।
ओहो, यो गाउँको परिचलन चलिचलन यसरी चलिरहेको छ है।
गाउँको चाहिँ ऊ पहिलेको होइन, पहिले चलन टाढी टाढीको टाढीहरूको चलन
कति किलो पुग्ला है त खसी अब?
एक झारमा।
12 धार्ने पुग्यो है।
12 त्यहाँ 36 किलो भयो
मासु 12 त्यहाँ 36 किलो, यति 1 किलो जति होला, 37 किलो जति भयो होला।
धेरै छ
1 किलो बढी छ।
त्यो त बढी छ। त्यो बिसौलीको हिसाब गर्ने हो।
बिसौले जति होला।
त्यो धानीवार त्यो मोदीवार त्यसलाई।
त्यही त।
आमा के गर्दै हुनुहुन्छ?
जात मुसेको बाबु खुवाउन भनेर।
ए जाँच मुस्दै हुनुहुन्छ?
हजुर हजुर, कहाँबाट आउनु भएको नि?
म दौलेदेखि आएको आमा।
पानी पानी ए बाबु,
जाँच मुस्दै हुनुहुन्छ।
कुन बेला आइपुग्यो हजुर?
हिजो बेलुका आमा कति बजे? 8 बजे थियो होला।
चुट्का पनि त्यतै 8 बजीतिर आएको थिएँ।
ए, हामी अलिकति चुट्काभन्दा अलिकति ढिलो भएको थियो।
हजुर, भएको छ भएको छ। हामीलाई राम्रो खुसी लाग्यो हजुर आएको।
तपाईँहरूले बोलाउनु भयो, तपाईँहरूले बोलाएपछि हामी नआउने कुरा त हुँदै भएन।
हजुर, बोलायो, केटीहरूले बोलाएको, आमाहरूले नि बोलाएको, केटीहरूले पनि बोलाएको, ठिकै मिलेछ।
नानीहरूले बोलाउनु भएको थियो।
हजुर,
ल मिठो होला है जाँड है।
खै कस्तो छ, मिठै छ भने के अरे खाने मान्छेले के अरे बानिसहरू त।
मिठो छ भन्ने सुनेको थिएँ मैले। हस्, अहिले चाहिँ खाजाको लागि रेडी गर्दै हुनुहुँदो रहेछ। खाजाको लागि भुटुवा है, भुटुवा रेडी गर्दै हुनुहुन्छ। ओहो, भुटुवा दिँदै हुनुहुन्छ आमाहरू खाजा। आमाहरू चाहिँ खाजा दिँदै हुनुहुन्छ केटाहरूको लागि।